राष्ट्रिय गौरवको आयोजना गौतमबुद्धको जन्मस्थल रुपन्देहीको लुम्बिनी क्षेत्र गुरुयोजनाको काम सुरु भएको 41 वर्ष भयो। सरकार र लुम्बिनी विकास कोषले गुरुयोजना 2-4 वर्षमै पूरा हुने बताउन थालेको जुग बितिसक्यो। सरकारी घोषणा व्यवहारमा देखिन सकेको छैन। कोषका अनुसार गुरुयोजनाको 20% काम अपुरो छ। बजेट अभावकै कारण अपेक्षाकृत काम हुन नसकेको कोषले बताउँदै आएको छ। गुरुयोजना सम्पन्न गर्न अझै 6 अर्ब रुपैयाँ आवश्यक छ।
अहिले चाहिँ हामी मास्टर प्लानलाई चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाइरहेका छौँ र हालसम्मको स्टेटस हेर्ने हो भने हामी लगभग लगभग 80% चाहिँ काम पुरा गरिसकेका छौँ। हार्डवेयरका जति पनि काम थियो लगभग लगभग सिद्धिन लागेछन्।
गुरुयोजना समयमै पूरा नहुँदा लुम्बिनीको विकास र पर्यटन विस्तारमा सोचे अनुरूप प्रगति हुन सकेको छैन। राजनैतिक नियुक्तिका आधारमा पदाधिकारी चयन गर्ने परिपाटीले लुम्बिनीको विकासलाई झन पछाडि धकेलेको लुम्बिनीबारे जानकार बताउँछन्।
यो योजना समयमा पुरा नहुनुका विभिन्न कारणहरू छन्। त्यो मध्ये नेपाल सरकारले यसलाई राष्ट्रिय प्राथमिकताको आधारमा सुरुमा दिन सकेन र एउटा त्यसरी गयो भने दोस्रो यहाँ आउने पदाधिकारी र लुम्बिनी विकास कोषलाई राजनैतिक रूपमा प्रभावित गर्ने गरी विभिन्न व्यक्तिहरू नियुक्ति गरियो र त्यसले राजनैतिक प्रभावको कारणले पनि ढिलो भयो भने सरकारले खासै ध्यान दिन सकेन।
अलिकति डिले त डिले भएको छ, तर यसमा मुख्य दोष भनेको राजनीतिक नेतृत्वलाई नै मैले देख्छु। किन त भन्दा प्रत्येक वर्ष सरकार परिवर्तन हुने र सरकार परिवर्तन हुने बित्तिकै पदाधिकारी पनि परिवर्तन हुने र लुम्बिनीलाई जुन केन्द्रमा राखेर विकास गर्नुपर्ने थियो, पर्यटन नै मुख्य समृद्धिको आधार हो भन्ने जुन अब हाम्रा राजनीतिक दलले जुन बुझ्नुपर्ने थियो।
उत्तर दक्षिण फैलिएको लुम्बिनी विकास कोषको जमिनलाई 3 भागमा बाँडेर विकास गरिएको छ। मायादेवी मन्दिरतर्फ पुरातात्विक क्षेत्र पवित्र उद्यान, बीच भागमा अन्तर्राष्ट्रिय बौद्ध विहारहरू र अर्को छेउमा बौद्ध स्तूपा सहित लुम्बिनी गाउँका रूपमा क्षेत्र विभाजन गरिएको छ। सन् 1997 देखि युनेस्को विश्व सांस्कृतिक सम्पदामा सूचीकृत उद्यान सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यहाँ मायादेवी मन्दिर, अशोक स्तम्भ, अशोककालभन्दा अगाडिका इट्टाका संरचना, बुद्धकालका संरचना सहितका महत्त्वपूर्ण पुरातात्विक वस्तु रहेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।